हुनु अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिन रात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरो बुझ्नुभयो नि? माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ? भेट नगरौँ पार्टीको कुरा। धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औं दल भयो
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो।
बिचमा छोड्दै हुनुहुन्छ नि तपाईँले धरान उपमहानगरलाई 5 वर्षको लागि धरानका लागि आएको भन्दै हुनुहुन्थ्यो, बिचमै छोड्दै हुनुहुन्छ, दल दर्ता गर्नुभयो, अब
छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन। सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन? धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हजुर,
अब तपाईँले यो जुन श्रम संस्कृति पार्टी जुन दर्ता गर्नुभएको छ, अब कसरी अगाडि बढ्ने?
अब कसरी अगाडि बढ्ने भनेको चाहिँ मैले नबुझेको।
अब यो पार्टीले के के गर्छ, एजेन्डाहरू के हुन्छ पार्टीको,
ए एजेन्डा त काम गर्ने हो, काम गर्ने जुन जुन काम यो देशमा आजसम्म भएन होइन, यतिका वर्षसम्म त्यो काम गर्ने हो।
के काम गर्छ त? अब जुन यो विषम परिस्थितिमा तपाईँहरूले पार्टी जुन दल दर्ता गर्नुभएको छ।
उत्पादन, निर्माण होइन, तपाईँको चाहिँ नि सामाजिक रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि हामी अब फिल्डमा निस्केर काम गर्छौँ। अफिसमा बसेर होइन, भाषणमा सीमित हुँदैनौँ। हामी चाहिँ पक्का फिल्डमा काम गर्ने एउटा सङ्गठन निर्माण गर्दैछौँ र त्यही चिज हो यो आज दर्ता भएको छ।
आज आधिकारिकता पाएको छ दलले होइन।
हो हो हो
अब यो क्षणलाई कसरी सम्झिनुहुन्छ? यतिका श्रम संस्कृति पार्टी नाम राख्नु भएको छ, श्रम गरिरहनुहुन्छ, आफै फिल्डमा खटिएर स्वयं आफै नै श्रम गर्ने मेयरका रूपमा, जनप्रतिनिधिका रूपमा
हो
म उठाइदिन्छु ल।
चिनिनुहुन्छ। यो क्षणलाई कसरी चाहिँ बुझाउनुहुन्छ, सम्झिनुहुन्छ?
हो। अत्यन्तै म चाहिँ आज अत्यन्तै खुसी छु। म एक्लो अभियन्ता थिएँ आजभन्दा 10-15 वर्ष अगाडिको कुराहरू। त्यो एक्लै कुदिने मान्छे अब एक्लो रहेन र मै जस्तो यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। र उहाँहरूसँग अब धरानमा मात्रै मैले श्रमदान गर्थेँ, श्रम गर्थेँ होइन, विकासका लागि काम गर्थ्यौँ। अब चाहिँ देशैभरि गर्न पाउने भएँ भन्दाखेरि चाहिँ अत्यन्तै खुसी छु र सम्पूर्ण टिमलाई, समर्थक सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो कुरोलाई।
अहिलेसम्म त अब श्रमका माध्यमबाट अगाडि आइरहनु भएको थियो, तर दल भनेपछि अनेक कुरामा, अनेक विकासका परियोजनामा, अब सत्तामा पुगेपछि भूराजनीतिहरू अनेकन कुराहरूमा ध्यान दिनुपर्छ।
हो,
यी सबै कुराहरूलाई कसरी मिलाएर लानुहुन्छ?
हामी सबै मिलाएर लान्छौँ है, सबै मिलाएर लान्छौँ।
सबै मिलाएर लानु।
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। हामी सबै बेरोजगार छौँ प्राय होइन, त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश।
कता खस्यो खै?
त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ होइन।
छैन भाइ, कता खस्यो? तपाईँ खोज्नु त, म उठाइदिन्छु।
त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि अरूले घोडा
हजुरको गोजीमा त छिरेन।
म उठाइदिन्छु ल।
चढ्यो भन्दैमा आफूले चाहिँ नि धुरी चढ्नु हुँदैन है।
छैन, छिरेको छैन,
आफ्नो धरातल बिर्सेर नेपालीले चाहिँ नि खेतबारी बाँझो राखेर आकाशतिर हेर्दाखेरि होइन आज हामी गरिब भएका छौँ।
छैन।
यद्यपि
ए यहाँ झरेछ भाइ, ल उठाउ त, यहाँ झरेछ।
प्राकृतिक सम्पदाले भरिएको देश हाम्रो छ, हामी आज गरिब छौँ। त्यसले गर्दाखेरि यो गरिबी, अभाव र यसकै कारणले गर्दाखेरि हुने विभिन्न खालका छैन भनौँ न बेइमानी, ठगी, भ्रष्टाचार, यी सम्पूर्ण कुराहरूको तपाईँको छैन अब हामी समूल अन्त्य गर्नतर्फ लाग्छौँ।
अब नयाँ दल खुल्ने बित्तिकै नयाँ राजनीतिक दल आएपछि च्याउसरी पार्टीहरू आइरहेका छन्, के गर्छन् यिनीहरूले? योभन्दा अगाडि पनि नयाँ नयाँ दलहरू नआएका होइनन् होइन?
200 कति पो रहेछ यहाँ, 204।
त्यही भने अब यो भाष्यलाई कसरी चिर्नुहुन्छ? हामी र अरूमा फरक छौँ, यो च्याउसरी उम्रिएका पार्टी भन्ने भाष्यलाई कसरी चिर्नुहुन्छ?
यो त तपाईँहरूले देखिहाल्नुहुन्छ, यो देखिहाल्नुहुन्छ है, यो देखिहाल्नुहुन्छ। पहिलो कुरो त हाम्रो झन्डा छैन, झन्डा बिनाको पार्टी हो होइन। हामी हाम्रो दलको आफ्नो फाल्टो झन्डा राख्दैनौँ। हाम्रो दल अब राजनैतिक दल यो अर्थमा हो कि हामी आवधिक चुनावहरू जुन हुन्छ होइन। हामी तपाईँको चाहिँ लोकतन्त्रमा विश्वास गर्छौँ, त्यसले गर्दाखेरि त्यो चुनावमा हामी भाग लिन्छौँ, त्यसले गर्दाखेरि यो राजनीतिक दल जस्तो देखिन्छ, तर यो परम्परागत राजनीतिक दल जस्तो हुँदैन होइन। यसले तपाईँको छैन फिल्डमा देखिने गरी तपाईँहरूले काम देख्नुहुन्छ। अब हामी हरेक टोलमा हरेक ठाउँमा तपाईँको श्रमदाता बनाउँछौँ। म त भन्छु सबैले अब यो हामीले तपाईँको सुरु गरेको अभियानमा साथ दिनुपर्छ। एउटा घरबाट एकजना, एक परिवार एक श्रमदाता निक्लिनुपर्छ। यो देशमा यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ होइन, दुनियाँ छक्क पर्ने गरी काम गर्नुपर्छ है, त्यति धेरै काम गर्नुपर्छ र त्यो काम गर्ने शक्ति निर्माण भएको छ र आज निर्वाचन आयोगले पनि हामीलाई चाहिँ नि प्रमाणपत्र दिनुभएको छ र त्यसरी जान्छ यो। अरू जस्तो हामी भाषण भूषण यो त्यो भन्दा फिल्ड वर्कमा हामी विश्वास गर्छौँ। अब केही दिन पछाडि तपाईँहरू फिल्डमा देख्नुहुन्छ परिवर्तन।
जस्तो फागुन 21मा निर्वाचन घोषणा भइसकेको छ नि, निर्वाचनको तयारी अब कसरी गर्नुहुन्छ?
हो, तयारी भइराखेको छ,
बल्ल त पार्टी दर्ता भयो तपाईँको होइन, कसरी
तयारी भइराखेको छ होइन।
निर्वाचनकै लागि कुनै प्रतिबद्धता पत्र,
गर्नु?
हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ
घोषणा पत्र त्यस्तोहरू सार्वजनिक गर्नुहुन्छ मेरो साहब? कुनै प्रतिबद्धता पत्र त्यस्तो
है, किनभने वाक्का टिक्का लागेको छ कि पब्लिकलाई, हामी जहाँ जान्छौँ त्यहीँ तयारी भइहाल्छ।
तपाईँ जस्तै नवीन सोच राख्ने, परिवर्तन चाहने दलहरूलाई
अब यो पार्टीमा होइन, यो पार्टीमा चाहिँ कस्ता कस्ता मान्छेहरूलाई तपाईँ समावेश गरिरहन खोजिरहनु भएको छ?
काम गर्ने मुख बजाउनेलाई खासै हामी तपाईँको छैन नआउनु त भन्दैनौँ होइन, तर हुँदैन मुख बजाउनेको त, मुख त सबैले बजायो नि होइन। हामी 70 वर्षसम्म मुख मात्रै मुख मात्रै बजाएर पछि परेको देश हो नि त। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्नुपर्छ, इमान्दार मान्छेहरूको खोजीमा छौँ।
जनताले धेरै समयदेखि तपाईँ र मेयर बालेन्द्र शाह जोडिनुपर्छ भनेर भनिरहेका थिए। आज तपाईँको दल दर्ता भइसकेको छ होइन?
खालि त्यही कुरा मात्रै आइरहेको छ।
आज फेरि मेयर बालेन्द्र शाहको पनि चर्चा छ क्या आजको दिनमा, ठ्याक्कै आज मध्यरातदेखि चर्चा छ, मध्यरातदेखि मेयर बालेन्द्र शाह साथी मेयरको चर्चा उस्तै छ।
जोडिने चाहिँ कहाँ जोडिने, कसरी जोडिने, किन जोडिने भन्ने हुन्छ नि त हजुर। खै उहाँको कुरा म गर्दिनँ, उहाँको टिप्पणी गर्दिनँ है, उहाँको टिप्पणी गर्दिनँ, उहाँ आफ्नो गर्नुहुन्छ, हामी आफ्नो गर्छौँ होइन, त्यो चिज हो।
लक्षित गरेर सामाजिक सञ्जालमा केही लेख्नु पनि भएको थियो तपाईँले,
कस्तो,
मेयर बालेन्द्र शाहलाई लक्षित गरेर आज बिहान मात्रै लेख्नु भएको थियो ठ्याक्कै।
कहिले, के, त्यो त तपाईँलाई थाहा हुनु पर्दैन नि, भन्नु नि त के लेखेँ, लेखिरहन्छु म त, के एक एक मिनटमा लेखिरहन्छु, के के लेखेँ लेखेँ।
होइन, मलाई थाहा छ, जनतालाई बताइदिनु भनेर त्यो लेखिरहनुहुन्छ। मेयर बालेन्द्र शाहलाई लक्षित गरेर जुन मन पराउने मान्छेलाई समथिङ केही मन नपराउने मान्छेलाई हेलो मेचो गरे यताउता भन्दै हुनुहुन्थ्यो नि त।
तपाईँ र बालेन शाहको सहकार्यता हुन्छ कि हुँदैन?
ए त्यो त नेपाली समाजको ऊ हो, मैले कुनै व्यक्तिलाई इङ्गित गरेको छैन।
तपाईँ र बालेन शाहको भविष्यमा सहकार्य हुन्छ कि हुँदैन?
भविष्यमा अब भविष्य भनेको अब त्यो चाहिँ अवस्थाले बताउँछ, अहिले चाहिँ देखिँदैन त्यस्तो होइन।
सम्भावना छ कि छैन?
सम्भावना त भविष्यमा सबै कुराको हुनसक्छ होइन, सम्भावना त हुनसक्छ, तर अहिले
अब तपाईँहरूको जस्तो यो चुनाव लक्षित एजेन्डाहरू हुन्छ नि त, अब त लगभग निर्वाचनमय बनिरहेको अवस्था छ,
तपाईँ
हो हो हो।
निर्वाचन आयोगले तयारी गरिरहेछ, सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेछ होइन, र तपाईँको पार्टी आज फाइनल्ली दर्ता भइरहँदाखेरि अब चुनाव लक्षित एजेन्डाहरू अथवा तपाईँ जनतासम्म जाँदाखेरि के लिएर जानुहुन्छ?
अब एजेन्डाहरूको बारेमा हामी भन्छौँ नि, एजेन्डाहरूको बारेमा हामी भन्छौँ। मैले भने त अघि काम गर्ने हो क्या, काम गर्ने भन्दा ठुलो एजेन्डा के पनि हुँदैन, कामभन्दा ठुलो एजेन्डा केही पनि हुँदैन।
त्यही त, के काम गर्ने त?
काम नि अब हामीले कामै गरेका छैनौँ, के भएर अब तपाईँहरूलाई थाहा हुनुपर्ने हो नि त होइन, के गरिनौँ भन्ने कुरा।
देखिरहनु भएको छ। होइन, त्यो होइन, तपाईँको दलको सुन्न खोजेको, के काम गर्ने त अब?
सुन्नु न, त्यही त भन्दैछु त। सबैभन्दा पहिला चाहिँ हामीले होइन तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जाँगरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ है। त्यो हामी हरेक जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा हामी चाहिँ फिल्डमा काम गर्छौँ। त्यही कुरा देखेर मान्छे जागरुक हुन्छन् होइन। त्यो जागरण नल्याइकन देश बन्दैन। एजेन्डा कुन एजेन्डा भन्ने, सबै एजेन्डा त आयो यो देशमा होइन। हाम्रो देशमा जस्तो तपाईँको चाहिँ नि एजेन्डाको कुराहरू कहीँ कतै संसारमा भयो होइन। एजेन्डै मात्रै, एजेन्डै मात्रै, मिटिङ मात्रै, मिटिङ मात्रै। म त हैरान भएर एउटा गीतै बनाएँ, बैठक माथि बैठक, फेरि अर्को बैठक, बैठकको एजेन्डा के, फेरि अर्को बैठक कहाँ बस्ने, बैठकै मात्रै छ यो देशमा चाहिँ नि तपाईँको ठोस काम भएन। त्यसले गर्दाखेरि ठोस काम गर्नुपर्छ, उत्पादनमुखी, निर्माणमुखी होइन। तपाईँको चाहिँ नि इकोनोमिक ग्रोथको लागि हामीले काम गर्नुपर्छ है। त्यसका लागि चाहिँ नि हामी फिल्डमा आफै तपाईँको जोतिनुपर्छ विभिन्न लेभलबाट होइन। आफ्नो एक्सपर्टिजलाई प्रयोग गरेर हामीले देश निर्माणमा जुट्नुपर्छ। त्योभन्दा ठुलो एजेन्डाहरू केही पनि हुँदैन। यो के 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 भनेर तपाईँको यति लामो म यहाँ टाइम पास गर्न चाहन्न, तर त्यो बुँदागत रूपमा पनि हाम्रो आउँछ आउनु चाहिँ
तपाईँले अघि पनि भन्नुभएको थियो, जस्तो भ्रष्टाचारको कुरा, सुशासनको कुरा अघि पनि भन्नुभएको थियो, जेन्जी आन्दोलनको मूल उद्देश्य नै भ्रष्टाचार अन्त्य, सुशासन कायम भन्ने थियो।
हो हो। त्यसको लागि मैले धेरैचोटि भनेको छु, काम गर्नुपर्छ क्या। काम नगरिसकेपछि के हुन्छ भने उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि तपाईँको विभिन्न खालको कुरा आउँछ नि त। यहाँ हामी चाहिँ गफ गरेर खाने भयौँ के, सबै मान्छेले चाहिँ गफै मात्रै गरेर खाने, काम गरेर खानु मन लाग्दैन हामीलाई, सानो भइहालिन्छ। अनि गफ गरेर खाने मान्छे चाहिँ ठग हुन्छ क्या, ठग मान्छे नै भ्रष्ट हो, भ्रष्ट मान्छे नै देशद्रोही हुन्छ। त्यो चाहिँ लेभल बढ्दै गएको हो त्यो। त्यसले गर्दाखेरि श्रम संस्कृतिले मात्रै होइन, श्रम संस्कृतिले मात्रै तपाईँको चाहिँ यसको
अब मेयर पद के गर्ने, त्याग्ने? मेयर पद त्याग्ने? अब मेयर पद
मेयर साहब,
त्यो त अब प्रक्रियामा गइहाल्छ नि।
धरान उपमहानगरपालिकाको मेयर धर्म साम्पाङ र हर्क साम्पाङ र सरी हर्क धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ र सांस्कृतिक पार्टीको अध्यक्ष हर्क साम्पाङमा हामी के फरक पाउन सक्छौँ अब?
तपाईँलाई मेरो नामै थाहा रहेन। अर्को यस्तो छ, जब म अफिसमा हुन्छु म मेयर हो होइन, जब म बाहिर निस्कन्छु म एउटा अभियन्ता हो, अब यो पार्टीको अध्यक्ष पनि भन्दै हुनुहुन्छ होइन, त्यो पनि हो। एउटा मान्छेको विभिन्न रोल हुन्छ होइन। जस्तो तपाईँ यहाँ पत्रकार हो, घरमा गइसकेपछि तपाईँ के हो होइन, तपाईँको छोराछोरीको बाबा हो होइन, हो कि होइन?
होइन, अनम्यारिड हो नि।
ए हो, ल शुभकामना गर्न चाहन्छु होइन। त्यसले गर्दाखेरि विभिन्न विभिन्न हामी चाहिँ भूमिकामा रहन्छौँ, त्यो चिज हो।
तपाईँ चुनाव चिन्ह माटो नै राख्नु कारण के हो?
मेयर साहब, एक्लै एक्लै लडेर भएन, अब नयाँहरू एक ठाउँमा आउनु पर्यो। के अनि कसरी
एक ठाउँमा चाहिँ हामी कसरी आउने कहिले आउने भन्ने बारेमा छलफल गर्छौँ होइन।
खै त अब चुनाव आइसक्यो,
त्यसो भने हामी अगाडि बढ्छौँ एक्लै,
धरान उपमहानगरपालिकालाई बिचमै छोड्दै हुनुहुन्छ
हामी एक्लै काफी छौँ,
एक्लै काफी हुनुहुन्छ।
मेयर साहब।
काफी थुप्रो ल्याउँछौँ, यति भन्दिनँ है, फेरि पछि यति भनेको थियो भनेर भन्नुहुन्छ र त्यही क्लिप देखाएर।
कति सिट ल्याउनुहुन्छ मेयर साहब? 175, 165मा प्रत्यक्ष निर्वाचन हुन्छ, तपाईँले ल्याउन सक्नुहुन्छ?
थुप्रै गर्छौँ, थुप्रै गर्छौँ हजुर, थुप्रै थुप्रै गर्छौँ।
138 ल्याउन सक्नुहुन्छ मेयर साहब?
अहिले त्यसो भन्दिनँ, सङ्ख्यामा नजाउँ, तर थुप्रै आउँछ हाम्रो। ल भन्नु,
धरानलाई बिचमा छोड्दै हुनुहुन्छ नि तपाईँले। धरान उपमहानगरलाई
तर संसदीय
छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन, छोडेको होइन।
5 वर्षको लागि धरानका लागि आएको भन्दै हुनुहुन्थ्यो, बिचमै छोड्दै हुनुहुन्छ। दल दर्ता गर्नुभयो, अब मेयर पद त्याग्नुहुन्छ पर्छ, तर तपाईँ त्यहाँको निश्चित जनप्रतिनिधि भएर आउनु भएको थियो नि त।
सुन्नु न, यो नेपालभित्र धरान पर्छ कि पर्दैन? अनि सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, नेपालभित्र धरान पर्छ नि, त्यो हो। त्यसले गर्दाखेरि त्यसरी हो क्या, झन् क्लोजली धरानको लागि काम गर्ने हो,
मेयर साहब, तर संसदीय मेयर साहब, संसदीय
तपाईँ त्यहाँ
झन् स्ट्रङली।
अभ्यास त
ल अब छोटो गरौँ है हजुर।
गणित छैन तपाईँसँग, गणित छैन, संसद त गणितमा चल्छ नि।
हजुर, गणित
हजुर, सङ्ख्या त हुनु पर्यो।
गणित सबै जित्छौँ भन्दा हुन्छ त?
हजुर,
मैले
138 सिट त ल्याउनु पर्यो,
सबै जित्छौँ भन्दा हुन्छ त?
138 सिट त ल्याउनु,
होइन, सबै जितौँ त, सबै जित्ने, खेलिसकेपछि सबै जित्ने है।
तपाईँ हामीले भोट दियो भने जित्ने हो, हामीले
सबै जित्ने।
भोट दिनु पर्यो नि हजुर, तपाईँ हामीले अनि पो जित्नुहुन्छ तपाईँले।
त्यस्तो छ। ल ल धन्यवाद। अरू के अब हजुर, अब लास्ट गरौँ है।
एउटा प्रश्न, एउटा मात्र प्रश्न, जस्तो तपाईँले गठन गर्नुभएको अहिले कमिटी जुन बनाएको छ होइन, पछि थपेला बल्ला त अर्को कुरा हो, धेरै चाहिँ जनजाति छ भनेर तपाईँलाई एउटा आरोप पनि छ, के भन्नुहुन्छ?
हो हो गर्छौँ हामी हजुर।
धेरैवटा जनजाति छ।
धेरै तपाईँले अहिले गठन भएको कमिटीमा जस्तो जनजातिमा त धेरै भयो भन्ने खालको आरोप पनि छ तपाईँलाई,
हामी सबै नेपाली छौँ त्यहाँ, जातिको कुरा गर्दिनँ म।
धेरै चाहिँ तपाईँले जनजाति चाहिँ
जाति पार्टी र धर्मले, जाति पार्टी र धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले छिया छिया भएको समाजलाई जोड्न निस्केको मान्छे हो म। कुरा बुझ्नुभयो नि है? फेरि दोहोऱ्याउँ, जाति पार्टी धर्म होइन, तपाईँको चाहिँ वर्ग र व्यक्तिगत स्वार्थ, यो पाँच तत्त्वले होइन, खराब तत्त्वले, कुतत्त्वले छिया छिया बनाएको र फुटाएको तपाईँको चाहिँ यो नेपाल समाजलाई जोड्न निस्केको एउटा संस्कृति हो। हामीले संस्कृति किन भन्यौँ होइन, अरूभन्दा पनि हुन्थ्यो भन्दाखेरि संस्कृतिले मात्रै हामीलाई एक ठाउँमा ल्याउँछ। यस्तै एउटा संस्कृति नेपालमा आजदेखि सुरु भयो भनेर बुझ्नुहोस् तपाईँहरूले। अब आधिकारिक रूपमा जुन संस्कृतिले पार्टीको कुरा गर्दैन, भेट नगरौँ पार्टीको कुरा, धेरै बाठा भएर बिग्रियो भने हाम्रो देश। 204वटा दल रहेछ, छक्क परेँ म है। उद्योग कतिवटा छ? एउटा पनि छैन उद्योग है।
205औँ दल भएर आउँछ
एउटा उद्योग धरानमा खोलेको मुद्दा लगाइदियो यस्ता होइन।
हजुरले नि पार्टी खोल्नुभयो मेयर साहब, हजुरले नि
सुन्नु न, सुन्नु न, अब त्यो सबै तपाईँको चाहिँ नि अब साइजमा ल्याउनलाई हो, अब पछि हेर्दै जानुहोस् है।
तपाईँको पनि 205औँ दल भयो क्या।
सबै अब लाइनमा आइहाल्छ, हामी लाइनमा ल्याइहाल्छौँ है। बहस गरौँ न, राष्ट्रिय बहस गर्ने भने 204वटा दल खोलेर बस्ने देश होइन हाम्रो। सबै फेरि आफ्नो आफ्नो डम्फु बजाउँछ, मिलेर काम कसैले गरौँ भन्यो, तर मैले बोलाइरहेको छु नि त होइन। किन अनि मिलेर काम किन गर्नु नआउने भन्दा म चाहिँ ठुलो हुनु अरे क्या, म त ठुलो नेता कहाँ जानु त्यहाँ अरे। माटो छोएको छ यो देशमा राजनीति गर्नेले, प्रश्न गर्न चाहन्छु है। दिनरात माटो र हिलोमा गाडिएर बस्ने मान्छे हर्क साम्पाङ, कुरा बुझ्नुभयो नि, माटै छोएको छैन राजनीति गर्छु भनेर हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु आजदेखि सुरु भयो अब संस्कृति, राजनीतिलाई हामी अब ओमिट गर्दै जाउँ, संस्कृतिको पछि लागौँ, काम गर्ने संस्कृति, मिलेर बस्ने संस्कृति, सबै नेपाली हामी, के को जात जातिको कुरा गर्ने यहाँ होइन। आउनुहोस् श्रमदानमा आउनुहोस् तपाईँहरू, सबैलाई welcome छ है। हामी हेर्दैनौँ को कुन जातको के, सबै श्रमदाता बन्नुपर्छ। यो देशलाई ढोग्ने हो, देशका लागि पसिना बगाउन हामीले, कति जिब्रो मात्रै चलेर है त। ल धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।